नमस्कार दर्शकवृन्द, सदा झैँ आज पनि हामी ताजा ताजा खबरका साथ उपस्थित भइसकेका छौँ। नयाँ नयाँ खबर प्राप्त गर्नको लागि हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ आजका मुख्य मुख्य खबरहरूबाट। पेट्रोलियम पदार्थमा कर घटाउन प्रधानमन्त्रीद्वारा निर्देशन पश्चात पेट्रोलमा प्रति लिटर 20 रुपैयाँ र डिजल मट्टीतेलमा 29 रुपैयाँ घटाइयो। बिरामीको मृत्युपछि काठमाडौँको चिरायु अस्पतालमा तनाव। पिसाब सम्बन्धी समस्या देखिएपछि उपचारका लागि भर्ना भएका सुरज ढुङ्गानाको मृत्युपछि आफन्तद्वारा प्रदर्शन। एकीकृत समाजवादीमा देखिएको समस्या अझै समाधान भएन। मन्त्रीबाट फिर्ता बोलाएपछि उत्पन्न तनाव अझै बढ्दै। झापाबाट आफन्तको जन्मदिन मनाउन मोरङको उर्लाबारी आएका एक वृद्धको शव खेतमा भेटियो। मृत्यु हुने 66 वर्षीय नैनसिंह विक। सिक्लेस पोखरा सडक खण्डमा जताततै पहिरो, 3 दिनदेखि आवत जावतमा अवरोध। नेकपाको पुनः उदयको लागि वामदेवको प्रस्ताव, एकल अध्यक्ष प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुनुपर्ने भनाइ राख्दै वाम एकताको लागि छलफल अघि बढाउने संकेत। हैजाको त्रास बढेपछि ललितपुरमा चटपटे बेच्न रोक, सतर्कता अपनाउन सबैमा आग्रह। भूकम्प पीडितलाई सहयोग गर्न तालिबान सरकारद्वारा अन्तर्राष्ट्रिय समुदायलाई अपिल, सरकार आफै पूर्ण सक्षम नरहेको भनाई। दोहोरी गायिका दिलमाया सुनार काठमाडौँ स्थित डेरामा मृत भेटिइन्। बालाजु प्रहरी वृत्तका अनुसार शनिबार 10:45 बजे उनी कोठामै मृत अवस्थामा भेटिएको जानकारी। बङ्गलादेशले बनायो राष्ट्रिय गौरवको पुल, तल रेल गुड्ने भने माथि गाडी। रुस युक्रेन युद्धकै बीच पनि व्यापारको निरन्तरता। युद्ध सुरु भए पश्चात युक्रेनबाट 6 अर्ब 39 करोड 33 लाखको आयात। भारत उत्तर प्रदेशका मुख्यमन्त्री चढेको हेलिकप्टर आकस्मिक अवतरण, हेलिकप्टरमा चरा ठोकिएपछि अवतरण गराइएको भनाई। पर्यटन मन्त्री प्रेमबहादुर आलेद्वारा मन्त्री पदबाट राजीनामा, पार्टी अध्यक्ष माधव नेपाललाई राजीनामा पत्र बुझाए। लागु पदार्थबाट नागरिकको रक्षा गर्न सरकार प्रतिबद्ध रहेको गृहमन्त्री खाँडको भनाई। लागु पदार्थको दुर्व्यसनबाट युवालाई बचाउनु पर्ने सबैको दायित्व रहेको उद्घोष। समाचार अन्त्यसम्म हेरेर साथ दिनुहुने सबैमा धन्यवाद। तपाईँहरूको अमूल्य समय र सल्लाह सुझावको अपेक्षा गर्दै फेरि भेट्ने बाचाका साथ अहिलेलाई बिदा चाहन्छौँ। हवस् त, नमस्कार।